विश्वकप लिग 2 खेल्न क्यानाडा गएको नेपालले हारको खडेरी तोडेको छ। क्यानाडामा जारी T20I त्रिकोणात्मक सिरिजमा नेपालले पहिलो जित दर्ता गरेको छ। सिरिज अन्तर्गत आइतबार राति भएको आफ्नो दोस्रो खेलमा नेपालले ओमानलाई 37 रनले हराएको हो। नेपालले दिएको 177 रनको लक्ष्य पछ्याएको ओमान 5 बल बाँकी छँदै 139 रनमा अल आउट भयो। शोएब खानले बनाएको 45 रन नै ओमानका लागि सर्वाधिक रह्यो। रफीउल्लाहले 33 रन थपे। फयाज भट्ट 17 रनमा अभिजित रहे। प्रतीक अथावाले 15 र खालिद कैलले 11 रन बनाए। ओमानलाई रोक्न नेपालका करण केसी एक्लैले 3 विकेट लिए। उनले आफ्नो स्पेलमा 36 रन खर्चे। कुशल भुर्तेल र गुलशन झाले 2-2 विकेट लिए। रिजन ढकाल, दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेले 1-1 विकेट लिए। त्यसअघि क्यानाडाको किङ सिटीमा ओमानले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 176 रनको योगफल तयार पारेको थियो। नेपालका लागि गुलशन झा 40 र दिपेन्द्र सिंह ऐरी 18 रनमा अभिजित रहे। गुलशनले 17 बलमा 3 चौका र 3 छक्का प्रहार गरे। दिपेन्द्रले 5 बलमा 1 चौका र 2 छक्का हाने। कुशल मल्लले 30 तथा ओपनर द्वय अनिल शाह र आसिफ शेखले 27-27 रन बनाए। कुशल भुर्तेलले 20 रन थपे। कप्तान रोहित पौडेल र देव खनाल समान 2 रनमा पेभिलियन फर्किए। ओमानका लागि अकीब इलियासले 3 विकेट लिए। आफ्नो पहिलो खेलमा भने नेपाल क्यानाडासँग 14 रनले हारेको थियो। क्यानाडाको किङ सिटीमा शनिबार टस हारेर पहिला ब्याटिङ गरेको क्यानाडाले 20 ओभरमा 8 विकेट गुमाउँदै 123 रन बनायो। 124 रनको लक्ष्य पछ्याएको नेपालले 19 ओभर खेल्दै सबै विकेट गुमाएर 109 रन मात्र बनाउन सकेको थियो। अब सोमबार ओमान र क्यानाडा बीच, मंगलबार नेपाल र क्यानाडा बीच, बुधबार नेपाल र ओमान बीच तथा बिहिबार क्यानाडा र ओमान बीच खेल हुनेछन्। T20 सिरिजपछि नेपाल अमेरिका प्रस्थान गर्नेछ। आईसीसी विश्वकप लिग 2 अन्तर्गत नेपाल, स्कटल्यान्ड र अमेरिका बीच हुने त्रिकोणात्मक एक दिवसीय सिरिज अघि T20 series हुने भएको छ। क्रिकेट USA का अनुसार नेपाल र अमेरिकाले टेक्सासको डालस स्थित ग्रान्ड प्रेरी क्रिकेट मैदानमा T20 series खेल्नेछन्। नेपाल र अमेरिका बीच 17, 19 र 20 अक्टोबर अर्थात् कार्तिक 1, 3 र 4 गते T20 series हुन लागेको हो। त्यसपछि नेपाल, स्कटल्यान्ड र अमेरिका बीच ग्रान्ड प्रेरीमै आईसीसी विश्वकप लिग 2 अन्तर्गतका खेल हुनेछन्। यसअघि लिग 2 का खेल ह्युस्टनमा हुने भनिए पनि खेल डालसको ग्रान्ड प्रेरीमा हुने भएको हो। लिग 2 मा नेपालले अमेरिकासँग 27 अक्टोबर र 2 नोभेम्बर अर्थात् कार्तिक 11 र 17 गते तथा स्कटल्यान्डसँग 29 अक्टोबर र 4 नोभेम्बरमा अर्थात् कार्तिक 13 र 19 गते खेल्नेछ। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल र ओमान विरुद्ध घरेलु मैदानमा खेलिएको त्रिकोणात्मक एक दिवसीय सिरिजमा क्यानाडाले 4 खेल जित्यो। घरेलु मैदानमा 4 खेलमा विजयी भएसँगै यही संस्करणदेखि लिग 2 मा बढुवा भएको क्यानाडा अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। सिरिजमा क्यानाडाले नेपाल र ओमान विरुद्धका दुवै खेल जितेको थियो। सिरिजमा नेपालले भने क्यानाडासँगको दुवै खेल सहित ओमानसँग एक खेल गुमाएको थियो। ओमान विरुद्ध नेपालको अन्तिम खेल भने वर्षाले अवरुद्ध भएको थियो। लिग 2 का 3 सिरिजका 12 खेल खेलेको क्यानाडाले 8 खेलमा जित निकालिसकेको छ। अङ्क तालिकाको शीर्ष टोली भन्दा उसले 8 खेलमा जित र 4 हार बेहोर्दै 16 अङ्क जोडेको छ। यता नामिबियामा भएको सिरिजका 4 खेल जितेको अमेरिका पनि अङ्क तालिकाको दोस्रो स्थानमा पुगेको छ। अमेरिकाले 8 खेलमा 6 जित निकाल्दै 12 अङ्क जोडेको छ। अमेरिकासँग समान अङ्क भएको नेदरल्यान्ड्स अङ्क तालिकाको तेस्रो स्थानमा रहेको छ। नामिबिया 12 खेलबाट 10 अङ्क जोड्दै चौथो स्थानमा छ। उसले 12 मध्ये 5 खेलमा जित र 7 खेलमा हार बेहोरेको छ। यता स्कटल्यान्ड 7 खेलबाट 9 अङ्क जोड्दै पाँचौं स्थानमा छ भने ओमान 8 खेलबाट 6 अङ्क बटुल्दै छैठौं स्थानमा छ। नेपाल अङ्क तालिकाको सातौं स्थानमा छ। नेपालले 8 खेलमा 1 खेल मात्र जित निकालेको छ। एक खेल वर्षाले अवरुद्ध हुँदा नेपालले 1 अङ्क पाएको थियो। नेपालले 3 अङ्क मात्र जोड्न सकेको छ। नेपाल 6 खेलमा त पराजित भइसकेको छ। अङ्क तालिकाको पुच्छरमा रहेको युएईको 7 खेलबाट 2 अङ्क छ।